उर्वर भूमि राप्रपामय, राष्ट्रवादी राप्रपामय छ भन्ने कुरा आज यस उपस्थितिले उजागर गरेको छ। मित्रहरू, आज यति खुसीको क्षण तपाईहरू यसरी उपस्थित भइरहँदाखेरि यहाँको अब पञ्चकन्या गाउँपालिकाले भोलि स्थानीय निर्वाचनमा तपाईहरूले यहाँको उम्मेदवारलाई अवश्य जिताउनुहुनेछ, किनकि यो उपस्थितिले प्रशस्त मार्गदर्शक गरिदिएको छ कि अब बहुमतको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भूमिमा, यो पञ्चकन्या गाउँपालिकामा आफ्नो वर्चस्व कायम गरेर राख्दछ भन्ने मैले विश्वास लिएको छु। मित्रहरू, आदरणीय मित्रहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा नेताहरू, अग्रज नेताहरू कोही पनि गन्धित छैन, कसैले पनि भ्रष्टाचार गरेका छैनन्। त्यस्ता नेताका हामी कार्यकर्ता, हामी भ्रष्टाचार गर्न जान्दैनौँ। हाम्रा उम्मेदवारहरूलाई भ्रष्टाचार गर्न हाम्रा यी नेताहरूले कहिले पनि अगाडि सरिक गराउँदैनन्। त्यस कारणले पनि तपाईहरू निर्धक्कका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोलि हुने निर्वाचनमा चुनाव दिएर तपाईहरूले बहुमत दिएर निर्वाचित गराइदिनु हुनेछ। मित्रहरू, पटक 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 अरूलाई हेऱ्यौँ, यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्न हुनको लागि म अनुरोध गर्दछु। श्रद्धेय नेता डाक्टर प्रकाश चन्द्र लोहनीले आज कुनै पनि कहिले पनि भ्रष्टाचार गर्नुभएको छैन। यो देशमा जब यो विकासको पूर्वाधार बाटो खन्नको लागि प्रेरित गर्नुभएको यस्ता व्यक्तित्वले गरेका विकासका पूर्वाधारहरूलाई आज कंग्रेस, एमाले, माओवादीले भजन गरेर खाएका छन्। मित्रहरू, हामी गौरवका साथ भन्छौँ, हामी त्यस्ता नेताका कार्यकर्ता। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्धक्क रूपमा भोट दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि नेता भोलि निर्वाचित हुने कुनै पनि नेताले भ्रष्टाचार गर्दैनन्। ढुक्क साथ तपाईहरूले भोट दिनुहोस्। मित्रहरू, गाउँ घर दैलो अभियान कायम गर्नुहोस्। राप्रपामय पञ्चकन्या गाउँपालिका राप्रपामय बनाउनुहोस्। म त्यो भन्दै तपाईहरूलाई यो समयको पाबन्दीलाई पनि म मध्यनजर गर्नुपर्छ। मेरा अग्रज नेतृत्वहरूको भाषण तपाईहरू सुन्न लालायित हुनुहुन्छ। त्यस कारणले म तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गर्नको लागि अग्रसर र अरूलाई पनि प्रेरित गर्नुहोस्। महिला दिदीबहिनीहरूलाई अनुरोध गर्दछु कि महिला दिदीबहिनीहरू त यति विश्वासिलो हुनुहुन्छ, उहाँहरूले कतै पनि भोट हाल्नु हुँदैन। मित्रहरू, महिलाका विषयमा आवाज उठाउने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका महिलाहरू नै हुन्, राष्ट्रिय प्रजातन्त्र पार्टी हुनेछ। त्यस कारणले पनि म तपाईहरूलाई अनुरोध गर्दछु, सबैजनाले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरेर बहुमतका साथ यस पञ्चकन्या गाउँपालिकामा जिताउनु हुनेछ भन्दै म तपाईहरू माझबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय राष्ट्रवाद।
प्रजातन्त्र पार्टीमा केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न भएको छ। केन्द्रीय महाधिवेशनमा श्रद्धेय नेता डाक्टर प्रकाश चन्द्र लोहनीको साथ र समर्थनले सहयोगले नयाँ नेतृत्व राजेन्द्र लिङ्गदेल निर्वाचित हुनुभएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीमा मेचीदेखि महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्मबाट एउटा लहर उत्पन्न भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले देशव्यापी रूपमा छाएको छ। युवाहरूको आकर्षण बढेको छ, महिलाहरूको आकर्षण बढेको छ, युवाहरू, महिला, दलित, जनजातिहरूको आकर्षण बढेको छ। यो मानेमा राष्ट्रिय प्रजातन्त्र पार्टी अबको निर्वाचनमा नेतृत्वदायी दलको रूपमा नेपालको राजनीतिक इतिहासमा स्थापित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। आदरणीय साथीहरू, आदरणीय मित्रहरू, यो पञ्चकन्या गाउँपालिकामा उभिएर बोलिरहँदा यहाँ अन्य राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ होला, यो गाउँपालिकाको नेतृत्व गर्ने साथीहरू पनि हुनुहुन्छ होला। हुनुहुन्न भने उहाँहरूले सुन्नुहोस्। अघि एकजना साथीले पनि भन्नुभयो, यो 53 लाख रुपियाँ हराएको गाउँपालिका हो, 53 लाख रुपियाँ यो हराएको गाउँपालिका हो। गाउँपालिकाले भन्यो, समाचारमा सारा कुराहरू आयो, गाउँपालिकाको अफिस तालचा लागिरहेको थियो, सरकारी पैसा आयो, सरकारी पैसा कोठाभित्र थियो, कोठाभित्रको भित्रै सरकारी पैसा हरायो। त्यो 53 लाख रुपियाँ जनताको पैसा आजसम्म प्राप्त भएको छैन। आदरणीय साथीहरू, यहाँका जनताको त्यो पैसा आजसम्म पनि प्राप्त भएको छैन, त्यो पैसा पत्ता पनि लागेको छैन। यसले स्पष्ट पार्छ, यो भ्रष्टाचारका गन्धहरू स्पष्टसँग हामीले देख्छौँ। केन्द्रमा सुन 33 किलो आउँछ, सुन लिएर आउने व्यापारीहरू समाइन्छ, सुन समाइँदैन। यहाँ पनि केही साथीहरूलाई अख्तियारमा मुद्दा दर्ता गरेको छ, तर पैसा फेला पर्दैन। आदरणीय साथीहरू, अवस्था र परिस्थिति यो छ र यो अवस्था र परिस्थितिमा यहाँका जनताको पक्षमा बोल्नको निमित्त, यो गाउँपालिकाको रूपान्तरण गर्नको निमित्त आउँदो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँको नेतृत्व गर्नु अत्यन्त जरुरी छ, आवश्यक छ। आदरणीय साथीहरू, तसर्थ आदरणीय मित्रहरू, आउँदो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आउँदो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँहरूले यो गाउँपालिकामा विजय हासिल गराउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आदरणीय साथीहरू, आदरणीय मित्रहरू, मुलुकको राष्ट्रिय राजनीतिको बारेमा पार्टीका शीर्ष नेतृत्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले केही समय पश्चात विशेष त भन्नु नै होला, तर मलाई एउटा दुईटा मात्रै कुराहरू भन्नु छ। आदरणीय साथीहरू, केही समय अगाडि एमसीसी भन्ने एउटा कार्यक्रम नेपाल सरकारले पास गर्यो। नेपालको नेपाली जनता करिबन 95% नेपाली जनता त्यसको विरुद्धमा थिए, तर सरकारले जबरजस्ती यसलाई पारित गर्यो। केही दिन अगाडिसम्म माओवादीका अध्यक्ष प्रचण्ड भन्दै थिए यो कुनै हालतमा स्वीकार्य छैन, एमालेका केपी ओली पनि भन्दै थिए यो स्वीकार्य छैन, तर संसदमा हो हल्ला गर्दा गर्दै कसैले टाउको निहुराए, कसैले ताली बजाए, त्यसलाई जबरजस्ती पास गरेर लिएर गए। काङ्ग्रेस, एमाले र माओवादी खानेकुरामा एक छन् आदरणीय साथीहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लैले मात्र त्यसको संसदमा पनि र बाहिर सडकमा पनि विरोध गर्यो। यसले स्पष्ट पार्छ राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार विरोधी अभियानमा स्पष्ट ढङ्गले उभिएको एउटा मात्र पार्टी हो नेपालको राष्ट्रिय राजनीतिमा। आदरणीय साथीहरू, आदरणीय मित्रहरू, यो ठाउँको सन्दर्भमा, नुवाकोटको सन्दर्भमा विकास निर्माणका कुराहरू अघि नै पनि धेरै साथीहरूले भनिसक्नुभयो। जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँको नेतृत्व गरेको थियो त्यो समयमा भएको विकास निर्माण को बाहेक आजका दिनसम्म आइपुग्दाखेरि यी परिवर्तनका नाममा करिबन 20-22 वर्षसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी थोरै पछाडि पर्यो। आदरणीय साथीहरू, त्यो 20-22 वर्षको अवधिमा यहाँका जनताले विकास निर्माणका कुराहरू होइन, देख्न होइन, नाम पनि सुन्न पाएका छैनन्। के विकास भयो भन्ने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले दावा र घमण्डका साथ भन्छ नुवाकोट जिल्लाको सन्दर्भमा नुवाकोट जिल्लाका कुनै पनि ठुला विकास योजनाहरू बाटाघाटा मात्र होइन, पुल पुलेसा मात्र होइन, उद्योग धन्दा कल कारखानाका कुराहरू मात्र होइन, जुन नुवाकोट जिल्लालाई काया पलट गर्ने खालका कुनै पनि ठुला विकास निर्माण कहीँ भएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले मात्रै गरेको छ। आदरणीय साथीहरू, यहाँबाट करिबन 9-10 पल्ट नेपाली काङ्ग्रेसका नेता रामशरण महतले करिबन 9 वर्ष 10 वर्ष त उहाँ नेपाल सरकारको अर्थमन्त्री मात्रै हुनुभयो। यो बाटाबुटी, यो खाल्टाखुल्टी बाटो देखाएर अझै पनि नुवाकोटका जनताका मत पाइन्छ कि भन्ने सन्दर्भमा उहाँ यो विकास गरी र त्यो विकास गरी भन्ने हिँड्नुहुन्छ। आदरणीय साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 वर्ष मात्र नेतृत्व गर्न पायो भने यो नुवाकोटको काया पलट गर्ने योजना र दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेर हिँडेको छ। त्यो मानेमा हामी नुवाकोटका जनतासँग मत माग्न आइरहेका छौँ। आदरणीय साथीहरू, अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आउँदो स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मत जाहेर गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई विजय हासिल गराउनुहुनेछ भन्ने आशा राख्दै मेरा भनाइहरूलाई अन्त्य गर्छु। धन्यवाद।
उहाँहरूले 2047 साल जेठ 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गर्नुभयो। त्यसकारणले नेपाली माटोमा भिजेको राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको घर दैलोमा, तपाईहरुको सुख दुःखमा साथ दिन सदैव तयार छ। हाम्रा पार्टी कमिटीहरू तपाईको घर दैलोमा सदैव आइरहनेछन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ तरिकाले अगाडि बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवा नेतृत्व आएको छ। काङ्ग्रेस र कम्युनिस्टहरूले जतिसुकै ठुला कुरा गरे पनि, काङ्ग्रेस र कम्युनिस्टले जे जे तपाईहरूलाई भने पनि तिनीहरू प्रतिगामी हुन् कि पश्चगामी हुन् भन्ने कुरा तिनीहरूको नेतृत्व, तिनीहरूले लिएको विचार र बाटोबाट प्रष्ट हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रो अहिले राष्ट्रव्यापी रूपमा लहर आएको छ। त्यो लहर नयाँ नेतृत्व, नयाँ नेतृत्वले गर्ने काम र उहाँले लिएको विचारधारासँग सम्बद्ध छ। म काङ्ग्रेस र कम्युनिस्टको धेरै कुरा गर्न चाहन्न।
माओवादीको बारेमा अलिकति भन्छु। हिजो माओवादीले जे जे गर्छु भनेर गर्यो, देशमा प्रगति समृद्धि जे जे ल्याउँछु भन्यो, समृद्धि त बाबुराम र प्रचण्डलाई मात्र आयो। हिजो साँच्चै जसले जनयुद्धको नाउँमा साँच्चै मुलुकको मुहार फेर्न दुःख गरेका थिए, ती त आज अरबको खाडीमा रगत र पसिना बगाइरहेका छन्। त्यसकारणले माओवादीले भारी बोक्यो विदेशीको। दिल्लीमा जुन 12 बुँदे सम्झौता गरेर आयो त्यसको चाहिँ मूल्य भनेको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको रूपमा मुलुकले भोग्न पर्यो अहिले। त्यसकारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको विरुद्ध राजासहितको प्रजातन्त्र र सनातन सर्वधर्म सापेक्ष हिन्दू राष्ट्रको स्थापना चाहन्छ। त्यसमा त्यहाँ तपाईँहरू सबैको अभिमत, समर्थन र सहयोग चाहन्छ। यो पञ्चकन्या गाउँपालिकामा पनि वैशाख 30 गते निर्वाचन हुँदैछ। पार्टीले एउटा सबल र सक्षम नेतृत्व चयन गरेर यहाँहरू समक्ष प्रस्ताव गर्नेछ र यहाँहरूको अमूल्य मतद्वारा त्यो नेतृत्वलाई विजयी गराइदिनु हुन पनि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका साथीहरूलाई पञ्चकन्यामा वडा, टोल र बुथ कमिटीहरू सबै बनाएर चुनावको तयारी गर्न पनि हार्दिक अनुरोध गर्दछु। र म तपाईहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। डाक्टर प्रकाश चन्द्र लोहनी जस्तो स्वप्नदृष्टा र भविष्यद्रष्टा नेता अरू पार्टीमा छैनन्। उहाँले जति जति बेला नुवाकोटको पूर्वाधारहरूको बारेमा, चाहे त्यो बिजुली होस्, चाहे त्यो खानेपानी होस्, चाहे सिँचाइ होस्, चाहे सडक होस्, आज पनि छरे टोखा बाटोको हालत उस्तै छ। उहाँले त्यो बाटोको शिलान्यास गरेको 39 वर्ष भएछ हिसाब गर्दाखेरि। बहुदल आएपछि त्यो बाटोमा पैसा खाने बाहेक उल्लेखनीय प्रगति भएको देखिएको छैन। त्यसकारणले भ्रष्टाचार यो मुलुकको कोर हो, त्यसको विरुद्ध काङ्ग्रेस र कम्युनिस्टको भ्रष्टाचारको भण्डाफोर गर्दै पार्टीलाई अगाडि बढाउँदै लिएर जाउँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। जय राष्ट्र, जय जनता।